आज यहाँ हामी सेराको लोके दाई र म भएर रुख ढाल्न गइरहेका छौँ र रुख ढाल्ने काम हाम्रो चाहिँ अगाडि बढ्दैछ। र आज हामीले यो रुख कसरी ढाल्दैछौँ भनेर तपाईँहरूले यो भिडियोमा हेर्न पाउनुहुनेछ। भिडियो पुरा हेरेर यो रुख कसरी ढल्छ भनेर हजुरहरूले हेर्नुहोला र हामीलाई सब्सक्राइब, भिडियो सेयर गर्नुहोला। गाउँघरमा दाउराहरूको लागि यसरी रुखहरू सुकिसकेपछि अथवा रुखहरू हरियो हुँदाखेरि पनि हामीले ढालेर दाउरा बनाउने गरिन्छ र अहिले यो हिउँदमा दाउरा बनाएर राखियो भने बर्सातको समयमा प्रयोग गर्न पाइन्छ। यसरी गाउँघरमा यो अर्ग्यानिक तरिकाले यो स्वच्छ सफा वातावरणमा यसरी चाहिँ नि कामहरू हुने गर्दछ र एकदम शान्त आनन्द यी चाहिँ हुने गर्दछन् र एकदमै मजा आउँछ गाउँघरमा यसरी बसेर दाउरा घाँस गर्दा काम गर्दा छुट्टै एक प्रकारको चाहिँ मजा आउँछ। र तपाईँहरूले पनि यसरी को कोले रुखहरू ढाल्नु भएको छ, दाउरा काट्नु भएको छ, साथमा कमेन्ट पनि गर्नुहोला।
चढ्दा खट्ट भयो है, हल्लो है हल्लो क्या काट्दा पो टाइम लाग्छ है। कता हाल्ने त? पहिले डोरो लाम यता तान्ने हो क्या भाइतिर। खस्यो खस्यो ल आइयो आइयो नडर
तान्नु पऱ्यो नि त डोरो।
पखाउन
यहाँ भाइले सबै
ए यहाँ तान्ने क्या आयो। अहिले अर्को ठाउँ फेरि।
होइन।
फेरि धनुमा यो
यसलाई
तल्लो हेर्न तल्लो
हेऱ्यो।
हेऱ्यो।
यसले
नभए।
त्यहीँ घुम्छ, त्यतै ढल्छ होइन दाइ?
हेरेको त अब त्यो डल नगर न, माथि छोरो नमार।
किन
हेर्न नमार क्या हो।
म नि आउँछु क्या, छोरो आउँदाखेरि त्यो तन्किन्न,
होइन, फेरि तान्ला नि भनेर हो।
म तान्दैन क्या।
ए ल, फेरि अलिकति जान्छ नि त मलाई। हजुर नि आउनुहुन्छ होइन? अहिले देखिँदैन, एकछिन त लान्छ नि त किन
यो साह्रो छ नि त।
बोरो काइदाको राखेको थियो मैले ल्याएको,
मैले ल्याएको।
यिनीहरू त मैले ल्याएको पो राखेको
खोज भने केही चल्दैन। हेर यहाँ
कहाँ राखेको त नि यो त
बाटासँग
के अरे भेटाउन
अब आकाशा बाटिया राखेर त कोठी आएको जान हेर्छ तिनीहरूले।
त्यो त कोठी पनि थियो एउटा सानो फेरि
मेरो बिलले भन्छ क्या मलाई, नभेटाउने कुरो माटा पनि भेटाउँछु, फलाना अरू भेटाउनु भेटाउनु लुगाको कुरो माटा पनि भेटाउँछु बुझिस्। तर फलाना भन्ने
त्यो हातमा बाटामा राखेको भेट्दैन त नि। त्यो बाटा छ कपडा जति टेलेको त्यो बाटा छैन, चारो छैन, नन्धोडो त्यो कपडा खाएर जा खतम चढ्दा
त्यहाँ नबस, त्यहाँ नबस, ए अलिक टाढा उता ऊ माथि बस्छ, माथि उहाँ बुट्टातिर
त्यहाँ आमा
उता बस्यो नि भयो।
तल गएर काट्थ्यो कि क्यारम
हुन्छ।
त्यहाँ कस्तो
खेल्न आएको कि दारा।
त्यो बेर्नु उता
त्यहाँ नजाऊ क्या।
उस्तै मान्छेहरू त कृत्रिम चाहिँ ऊ त आउँछ त्यो तान्ने पनि थिएन,
त्यो तान्नु हो
म बेल्टै तान्थेँ आएर।
ए त्यस्तै अल्झो
हल्दैन त नि उता गएर कता तर
तल काट्दैछ तल
तल
त्यो अलिकति खोलेर त्यो मस्ती तल आरा ल्याएर काट्न
आराले के हुन्छ भने काट्छ।
यो सिपालुले त उतिखेर काट्छ होइन भाइ आराले त्यो हाँगा क्या ठुल्ठुलो चार चाट। अस्ति मैले पोखरीमा एकछिन
त्यस्तो आरा भए पो हुन्थ्यो त्यो।
ल्याउँछ नि, सही मान्छेलाई बोलाउनु पऱ्यो।
त्यो दिदीलाई आएर काट्नु त बेर्नु त्यो गएर नि त बेर्नु ए अब त छोड्यो त्यो हल्लो बिल्लो।
ताने त तान त पहिला
छ त्यो
बाङ्गो भयो।
त्यो
मैले त छोडेको छु
पर्खी भाइ, पर्खी भाइ,
हल्लाएर घच्च्याक तान्नु, फेरि आफूलाई लाउनु त होइन,
होइन यो छोड्नुहुन्न,
हामीलाई लाग्ला यार ध्यानमा।
आउने त्यो छोडेर जान्छ त।
हो त नि, अब त झन्
दुईजना भाइ त्यही भएर यहाँ बेरेको नि क्या मैले अहिले त्यसरी बेरेको अर्थ यो त नि उता कति नजात नजात।
है हाततिर पर्दैन।
अब त हुन्छ त ढलिसक्यो।
म छु क्या यहाँ।
त्यो झ्याका झ्याका नगर।
अँ गर्दिनँ गर्दिनँ।
ल त आइज आइज ल आइज आइज
त्यो छिटै जान्नुभयो, आफूतिर आउँछ नि त यसरी त।
ल तान।
क्या खाइरह यार, ए मजा आयो।
ए झ्याका झ्याका गर्ने होइन क्या, झ्याका झ्याका गर्दा उता उताउँछ।
झगडा त गरेको होइन, उता जान्छ फेरि। ठुलो मान्छेलाई तान्नु अर्को नि ढाल्ने हो।
अर्को अहिले पछि यो चल्छ।
अर्को अहिले
अब म खाजा बनाउनु जान्छु, भोक लाग्यो।
अर्को त्यहाँ तानिदिने हो क्या।
ल अर्को त यहीँ थिच्छ भने त
अब म पिठो बनाउन आएँ ल। हेलो, पिठो बनाउन आएँ।
भर्खर आत्तिया
अब भोक लाग्छ नि अब।
होइन, भोक लाग्छ अझ
ठिक्कै आउँछ होइन। अस्ति हिलो यो फुकाउँछु, अस्ति कान्छो आएर उसले थाहा छैन मैले चाँडै गरेको पनि।
आँसीले खुल्छ। अब त भोक बेला भयो।
अब यो पम्पको बुटो काट्दैन पकायो मलाई सजिलो हुन्थ्यो क्या त ए कि यो फालिदिनु पकायो
त्यो तान्न तान्छु त म। यता यहाँ अड्कन अड्कन
काट्दैन न,
होइन, किन काट्नु पऱ्यो।
होइन, भुर्कान त काट्ने। यस्ता ठाउँमा फेरि खाँक्रो हुन्छ होइन। कुटो तानियो त पछि त्यो गिरिहाल्छ।
ल आमा त्यो आँखी ल्याएर हेर, यस्ता चाहिँ त्यो फालिदिनु है, बुच्चालाई के गर्नु।
ल ल, यहाँ चिनी हालिदिन्छ। यसलाई एकछिन तान्नुहुन्छ क्या।
फेरि खान पर्छ है। अब एक दिन खाएर सफा है त्यो औषधि
के हो?
चटनी राम्रो बनाऊ आमा, अस्ति आएको पिठो खानु
तैँले बनाऊ।
जेसुकै बनाऊ,
है है अहिले।
कोदा पिठो बनाऊ भनेको थियो र भनेको के
मुलाको बनायो होला नि, होइन? मुलाको बनायो।
चियामा चिनी हाल।